यसको लागि राहुले पनि अलिकति आकस्मिक योग यहाँ बनाउँछ अलिकति, किनकि राहु पनि अचानक तपाईँलाई फल प्रदान गर्नेवाला ग्रह हो। त्यस कारणले गर्दा बुधको यहाँ पहिलो कुरा यो रोल छ भने अब 15 गतेसम्म यतापट्टि पञ्चममा तपाईँलाई प्रभाव पारेका थिए भने अब 15 गते पछाडिबाट भने बुध देवता यहाँ आएर झन् अर्को ठुलो योग बनाएका छन्। किनकि बुध भनेको एउटा जुन ग्रहसँग बस्छन्, जस्तो ठाउँमा गएर बस्छन् त्यस्तै किसिमको प्रभाव पारिदिने खालको एउटा ग्रह भएको कारणले गर्दा पनि अब छैटौँमा आउने बित्तिकै बाह्रौँको छैटौँमा आउँदै गर्दा अब तपाईँलाई यहाँ विपरीत राज्यको निर्माण भइसक्यो। अब यहाँ बुध छैटौँ भएर पनि त्यति कमजोर छैनन्। एक त सूर्य मङ्गल शुक्रको साथमा छन्, शुक्र मित्र पनि हुन् हो। सूर्य पनि एउटा सम मङ्गल एउटा शत्रु हो हुनलाई, तर शत्रुको घरमा मङ्गल बस्नु पनि प्रकारले तपाईँलाई यहाँ राम्रो हुन्छ। सूर्य मङ्गल बुध शुक्रको यहाँ उपस्थिति भनेको यति पावरफुल योग बनेको छ कि एउटा शत्रुहन्ता नामको राज्यको लागि चतुर्ग्रही राजयोग, शत्रुहन्ता राजयोग, लक्ष्मीनारायण राजयोग, लक्ष्मीनारायण राजयोग, सूर्य बुधादित्य नामक राज्यको 4 4 5 5 वटा राजयोग यहाँ बस्नु योभन्दा राम्रो अरू के हुनेछ र ऋण नष्ट हुनेछ। तपाईँका जस्तै प्रकारका तपाईँका फसिएका ऋणहरू छन्, पैसा फसिएको छ, कारोबार बिग्रेको छ, सल्याङ्ग भएको छ भने पनि अब तपाईँलाई यो पौष महिनाबाट केही न केही नयाँ सुधारको अवस्था यहाँ तपाईँलाई आउनेवाला छ। अत्यन्तै राम्रो तपाईँले प्रभाव यहाँ हुनेछ। र लोन लिएर, नयाँ के लोन लिएर, कसै त सरसापट लिएर, के ऋण लिएर केही गर्न चाहनुहुन्छ, सानोतिनो बिजनेस व्यवसाय गर्न या विदेश जान चाहँदै हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँको यहाँ वैदेशिक यात्रामा तपाईँलाई सफल बन्नेछन्। बिजनेस व्यापारमा तपाईँलाई फाइदा हुनेछ भने पहिलो कुरा त सूर्य मङ्गल बुध शुक्र यत्रो यहाँ हुनु भनेकै तपाईँको लागि, किनकि लाभेश पनि यहाँ आएको छ, चतुर्थेश पनि यहाँ आएको छ, अब तपाईँको धनेश पनि यहाँ आएको छ। अब मङ्गल भन्ने बित्तिकै तपाईँको दशमेश र पञ्चमेश पनि यहाँ आउनु हो भने त यहाँ आउँदा राम्रो के हुने, यति राम्रो खालको योगहरू छ, सबै केन्द्रका समेत सबै यहाँ आएर खनिएका छन् भनेपछि तपाईँलाई अनेक सम्मानका हुनसम्मको यहाँ, किनकि पहिलो कुरा त मान्छेलाई ऋणले रोगले च्यापेपछि या शत्रुले च्याप्यो भने हो अलिकति दुःख गर्ने, तर यहाँ अब ऋण रोग शत्रु रिपु हन्ता नै जब राज्य बनिसक्यो भने तपाईँले केही गर्नै पर्दैन। तपाईँको नाम सुन्ने बित्तिकै शत्रुहरू थरथर्ती काँपेर परे भाग्नेछन् या पराजित स्वयं पराजित हुनेछन्। उनीहरूका गुप्त चालहरू, गुप्त शत्रुहरूका षड्यन्त्रहरू, योजनाहरू पनि अब आफै स्वयंमा नतमस्तक हुनेछन् या स्वयंमा असफल हुनेछन् र तिनीहरू झुक्न आउनेछन्, तपाईँलाई नमस्कार गर्नेछन्। हिजो तपाईँलाई देखेर हाँस्ने गिज्याउनेहरू तपाईँलाई देखेर नमस्कार गर्न आउनेछन्। यस्तो किसिमको प्रभाव यहाँबाट बनेको छ भने अब यहाँको सिधा दृष्टिको मङ्गलको त यहाँ 1 2 3 4 भाग्यमा पनि पर्दैछ, सप्तममा पर्दैछ, अष्टममा पनि पर्दैछ मङ्गल देवताको। बाँकी संयुक्त दृष्टि यहाँ रहनेछ तपाईँको। भनेपछि 12औं स्थानमा पूर्ण दृष्टि हुन्छ र छैटौँ स्थानलाई बृहस्पतिले पनि यहाँ रोल खेलेका छन्। बुध र बृहस्पतिमा एक त स्थान परिवर्तनको नामक राज्य पनि बनेको छ, अर्को पनि फेरि यहाँ त्यहीमाथि षष्ठेश बाह्रमा व्ययको माथि छैटौँमा तपाईँको छैटौँको र बाह्रको कन्जेक्सन यस्तो मिलेको छ कि हो यो महिनामा तपाईँलाई ग्यारेन्टीका साथ।